नमस्कार, क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। एउटा रातो खुर्सानी र कागतीले भाग्य चम्काउने, रातारात तपाईको दैनिकीमा परिवर्तन ल्याउन सक्छ, तपाईको भाग्य चम्किन सक्छ। कसरी चम्किन्छ? आज हामी भाग्य चम्काउने एउटा रातो खुर्सानी र कागतीको महत्त्वपूर्ण तान्त्रिक ज्योतिषीय पद्धति तपाईको माझमा लिएर आएका छौँ। तपाईलाई लाग्छ भान्सा कोठामा सबैको ठाउँमा कागती हुन्छ, खुर्सानी हुन्छ। उसो त आज हामी बिरो सहितको रातो खुर्सानीको कुराकानी गरिरहेका छौँ। त्यसैगरी कुनै पनि दाग नलागेको कागतीको बारेमा कुराकानी गरिरहेका छौँ। हामीले खाने हरेक दालहरू तरकारीमा खुर्सानीको मात्रा रहन्छ। त्यसैगरी शौखिन व्यक्तिहरूले त खुर्सानी अचारको बनाएर खाइरहनुहुन्छ। त्यसकारण डाक्टरहरू भन्छन् धेरै खाइयो भने खुर्सानीले मान्छेको स्वास्थ्यमा असर गर्छ, तर सही मात्रामा खायो भने स्वास्थ्यमा पनि फाइदा रहन्छ। त्यति मात्र नभएर तान्त्रिक ज्योतिषले खुर्सानीको प्रयोगले मान्छेको भाग्य बदल्नको लागि सफलता प्राप्त गर्छन्। त्यसकारण आज हामी रातो खुर्सानीले कसरी भाग्य बदल्न सक्छन् यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोड्छौँ। हामी सबैलाई थाहा छ, नजर दोषबाट बच्नको लागि हामीले खुर्सानी र कागतीको प्रयोग गरिरहेको देखिरहेका छौँ। तान्त्रिक ज्योतिषहरू त्यसैगरी हरेक व्यक्तिहरूले खुर्सानीको प्रयोग गरेर विभिन्न किसिमका टुनामुनाहरूलाई पनि नियन्त्रण गरेको कुराहरू हामी सबैले देखेकै छौँ। त्यसकारण आज हरेकको घरमा रहेका नकारात्मक किसिमको दोषहरूबाट बच्नको लागि पनि घरको मूल ढोकामा कागती र खुर्सानीको प्रयोग कसरी गर्ने, हरेक पसलहरू व्यापार व्यवसाय चलाउनको लागि कागती र आजको चाहिँ खुर्सानीको कसरी प्रयोग गर्ने, यो महत्त्वपूर्ण कुरा रहनेछ तपाईको माझमा। यति मात्र नभएर हामीले आफ्नो सफलताको तालो खोल्नको लागि सफलताको ताला खोल्ने चाबीको रूपमा आज हामी एउटा कागती र एउटा रातो खुर्सानीको कुराकानी तपाईको माझमा जोड्नेछौँ। त्यसकारण तपाईलाई स्मरण रहोस्, यदि तपाई उद्योग व्यापार व्यवसायमा हुनुहुन्छ, तपाईको व्यापारमा ग्राहकहरू आउँछन् तर व्यापार हुँदैन, सामानहरू पल्टाउँछन्, उल्टाउँछन्, फर्काउँछन्, तपाईलाई सामान पठाउन धौधौ छ, ग्राहकले सामानै लिँदैन। अब बुझ्नुहोस्, एउटा यो रातो खुर्सानी र कागतीको प्रयोगले मालामाल काया पैलट बनाउन सक्नुहुन्छ। तपाईले ग्राहकलाई चुम्बक जस्तै आफूतिर खिच्नको लागि यो कागती र रातो खुर्सानीले यस्तो परिवर्तन तपाईलाई गराएर देख्छ। त्यति मात्र नभएर तपाईको घरमा स्वास्थ्यमा बाधा भइरहन्छ, धनको सह छैन, धन खर्च भइरहेको छ। त्यति मात्र होइन, कार्यमा बाधा हुन्छ, हरेक कामहरू गर्नुहुन्छ, कामहरू टाइममा बन्दैन, गरिरहेको काममा प्रतिफल मिल्दैन, शत्रुहरू लागिरहन्छन्, तपाईलाई शत्रुहरूले सताइरहेका छन्, जसलाई राम्रो गर्यो त्यही व्यक्तिले तपाईलाई बाधा अवरोध दिइरहेको छ। अब बुझ्नुहोस्, यी सबै कुरा निराकरण गर्नको लागि एउटै रातो खुर्सानी र कागतीको प्रयोगले हामी परिवर्तन गर्न सक्छौँ, जीवनमा हामी भाग्य चम्काउन सक्छौँ। हरेकको घरको मूल ढोकामा कागती र खुर्सानी हामीले राखेर, पसलमा कागती र खुर्सानी राखेर नकारात्मक विकिरणबाट हामी यो दोषहरूबाट बच्नको लागि हामी भाग्य चम्काउने उपाय तपाईको माझमा जोड्ने तयारीमा रहेका छौँ। आदरणीय दर्शकहरू, कसरी भाग्य चम्किन्छ, खुर्सानी र कागतीको यो प्रयोग सम्पूर्ण जान्नको लागि अन्त्यसम्म तपाई नआत्तिकन यो भिडियो हेर्नुभयो, स्किप नगरिकन हामीलाई पक्कै पनि ध्यान दिएर सुन्नुभयो भने अवश्य तपाईले भाग्य चम्काउन सक्नुहुन्छ र आफ्नो जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईलाई लाग्न सक्छ ज्योतिषका कुरा सुनेर भाग्य चम्किने होइन, कर्म र भाग्यमा विश्वास गर्नुपर्छ। मलाई लाग्छ कर्म मात्र गरेर हुँदैन, कर्म गर्नको लागि सही किसिमको वातावरण तय रहनुपर्छ। एउटा पसले कहाँ ग्राहक त आउँछन् तर ग्राहकले सामान लिँदैनन्, ग्राहकले कर्म गरेकै थियो, पसलवालाले पनि कर्म गरेकै थियो, तर त्यहाँ भाग्यको नियन्त्रण नहुँदा ग्राहक बिच्किन्छ र सामान बिक्री हुँदैन, व्यापारी घाटामा जान्छ अनि त्यसपछि ऋणमा पैसा ल्याएर भाडा तिर्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। तपाई घरमा राम्रो गर्छु भन्दा भन्दै स्वास्थ्यमा बाधा भइरहेको छ, अनि स्वास्थ्यमा बाधा रहँदा धनको सह भएन, खर्च भयो, तपाईँ घरमा उतार चढाव छ, दाम्पत्य जीवनमा कलह छ, यी विभिन्न बाधाहरूलाई हामी सजिलै निर्मूल बनाउन सक्छौँ। आदरणीय दर्शकहरू, तपाईको माझमा म बताउँछु, अब ढिला नगरिकन रातो खुर्सानी र कागतीको चमत्कार कसरी प्रयोग गर्ने, यो महत्त्वपूर्ण कुरा तपाईको लागि रहनेछ। सबभन्दा पहिलो तपाईको घरलाई सुख र शान्ति, तपाईको घरभित्र नै ऊर्जा प्राप्त गर्नको लागि, तपाईको घरमा नकारात्मक किसिमको विकिरणबाट बच्नको लागि घरको मूल ढोकामा तपाईले टाङ्नको लागि चारवटा रातो खुर्सानी लिनुहोस्। यो रातो खुर्सानी लिँदा मंगलबारको दिन वा शनिबारको दिन पारेर तपाईले लिनुहोला। रातो खुर्सानी लिँदा तपाईले पाकेको रातो, सुकेको रातो खुर्सानी हुनुपर्छ र बिडो सहितको खुर्सानी रहनुपर्छ। कुनै पनि चोटपटक नलागेको, नच्यातिएको, नखुम्चिएको, कुनै पनि नभाँचिएको, नटुक्रिएको अवस्थाको रातो खुर्सानी चारवटा लिन सक्नुहुन्छ। र त्यसैगरी एउटा कागती लिनुहोस्। चारवटा खुर्सानीलाई तपाईले एउटा डोरीमा उइनिन सक्नुहुन्छ। त्यसपछि एउटा कागतीलाई तपाईले उइनिनुहोस् र त्यसपछि फेरि तीनवटा रातो खुर्सानीहरू लिनुहोस्। करिब तपाईलाई सातवटा रातो खुर्सानी चाहिन्छ र पहिला चारवटा तपाईले रातो खुर्सानी राख्नुहोस्, त्यो डोरीमा उइनिनुहोस् र त्यसपछि तपाईले एउटा कागती डोरीमा उइनिनुहोस्। त्यसपछि फेरि तीनवटा तपाईले खुर्सानीहरू उइनेर तपाईले रातो खुर्सानी र एउटा कागतीको यो चमत्कारिक तान्त्रिक पद्धति तपाईले अपनाएर मंगलबारको दिन र शनिबार अथवा मंगलबार वा शनिबारको दिनमा तपाईले घरको मूल ढोकामा बिहानको समयमा तपाईले टंगाउन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईको घरमा नजर दोष हुँदैन, तपाईको घरमा नकारात्मक किसिमको प्रभावबाट तपाई सजिलै बच्न सक्नुहुन्छ। तपाईको घरमा हुने कलह, धन खर्च, बेही, तपाईको घरमा हुने अशान्ति सबै कुरालाई निराकरण गरेर जान्छ। यो महत्त्वपूर्ण तान्त्रिक ज्योतिषीय विधि हो। त्यसकारण बुढापाकालाई तपाईले सोद्धा हुन्छ। यो कुनै एउटा ठाकुर देवकोटा ज्योतिषले भनेको कुरा होइन। यो हिजोको इतिहास र बुढापाकाले तान्त्रिक ज्योतिषले प्रयोग गर्ने महत्त्वपूर्ण विधि हामी तपाईको माझमा जानकारी दिइरहेका छौँ। त्यसैगरी तपाईको व्यापार घाटा भइरहेको छ, तपाईले व्यापार घाटा भइरहेको ठाउँमा पनि यही तरिकाले चारवटा खुर्सानी तपाईले नभाँचिएको रातो खुर्सानी लिन सक्नुहुन्छ। त्यसपछि एउटा कागती लिनुहोस्, त्यसपछि तीनवटा खुर्सानीहरू राख्नुहोस् र उइनिनुहोस् र डोरीमा तपाईले त्यसै गरी यहाँले चाहिँ पसलहरूमा यहाँ राख्न सक्नुहुन्छ। आफ्नो पसलहरूमा तपाईले यो टंगाउनु भयो भने, राख्नुभयो भने ग्राहकहरूको सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। तपाईँको पसलमा नकारात्मक किसिमको केही दुष्प्रभावहरू छ भने सकारात्मक किसिमको दुष्प्रभाव रहन्छ। नकारात्मक किसिमको नजर दोषबाट तपाईँको पसल बच्न सक्छ र व्यापार व्यवसाय वृद्धि रहन्छ। तपाईँ हरेक पसलहरूमा निहालेर हेर्नुहोला, केही न केही खुर्सानीहरू अथवा तपाईँको कुनै एउटा प्लास्टिकमा पानीहरू भरेर टँगाइरहेको अवस्था हामीले देखिरहेका हुन्छौँ। यो महत्त्वपूर्ण टिप्स हो। तान्त्रिक टिप्सले तपाईँको पसल, उद्योग, व्यापार व्यवसाय र घरमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी व्यापार व्यवसायमा तपाईँको घाटा भइरहेको छ भने व्यापार व्यवसायमा प्रगति उन्नति गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ बेला मौकामा गाडीहरू चलाउनुहुन्छ, गाडी दुर्घटना भइरहन्छन्, बेला मौकामा ठोकिरहन्छ भने गाडी दुर्घटनाबाट बच्नको लागि गाडीमा पनि तपाईँले यो खुर्सानी कागती डोरीमा राखेर तपाईँले टँगाउन सक्नुहुन्छ। चारवटा खुर्सानी, एकवटा कागती र तीनवटा खुर्सानी उइनेर तपाईँले आफ्नो चलाउने गाडीमा पनि टँगाएर अगाडि बढ्न सक्नुहुन्छ। साथमा तपाईँले चुडा पनि राख्न सक्नुहुन्छ। गाडीमा चुडाहरू पनि राख्नुभयो भने तपाईँ दुर्घटनाबाट बच्न सक्नुहुन्छ। त्यसैगरी तपाईँको दाम्पत्य जीवनमा कलह भइरहन्छ भने, समस्या भइरहन्छ भने यहाँले सातवटा खुर्सानीहरू एउटा रातो रुमालमा बाँधेर तपाईँले दाम्पत्य जीवन जहाँ तपाईँ सुत्नुहुन्छ तपाईँको बेड मुनि यो मङ्गलबार वा तपाईँले शनिबारको दिनमा राख्न सक्नुहुन्छ। यसले पनि तपाईँको दाम्पत्य जीवनको कलहलाई अन्त्य गर्नेछ। तपाईँको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँको घरमा कुनै बालबच्चाहरू अथवा कुनै व्यक्तिहरू बारम्बार बिरामी भइरहन्छन्, डाक्टरलाई देखाउँदा कुनै पनि समस्याहरू छैन, त्यस्तो व्यक्तिहरूको लागि त्यो बिरामी सन्चो बनाउनको लागि सातवटा खुर्सानी लिएर तपाईँले सात पटक शिरमा घुमाएर घरदेखि पूर्व दिशा लिएर चौबाटामा छोडिदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने पनि बिरामी तुरुन्तै सन्चो हुने र सजिलै तपाईँको बिरामीले चाहिँ स्वस्थ आफूले महसुस गर्ने हुन्छ। यो महत्त्वपूर्ण तान्त्रिक विधि तपाईँले गर्न सक्नुहुन्छ र यो विधि गर्दा तपाईँले शनिबार र मङ्गलबारको दिन अथवा शनिबार अथवा मङ्गलबारको दिन कुनै एक बार गर्न सक्नुहुन्छ। अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। रातारात तपाईँले आफ्नो जीवनलाई आमूल परिवर्तन गरेर भाग्य चम्काउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा। तपाईँ अफिस कुनै पनि कार्यालयमा हुनुहुन्छ, अफिस कार्यालयहरूमा कुनै पनि समस्याहरू भइरहेका छन्, सेवाग्राहीहरूसँग तपाईँको कुराहरू मिल्दैन, अफिसमा कुनै किसिमको राम्रो सकारात्मक भाइब्रेसन पैदा हुँदैन भने तपाईँले आफ्नो अफिसमा पनि यो रातो खुर्सानी र कागतीको प्रयोगहरू गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँलाई धेरै शत्रुहरू लागिरहेका छन्, तपाईँले आफैले चिनेको शत्रुहरूले तपाईँलाई सताइरहेको छ, त्यो शत्रुलाई तपाईँले तलै पार्नु छ भने तपाईँले मङ्गलबारको दिनमा 21वटा तपाईँले खुर्सानीहरू लिएर त्यो खुर्सानी लाई तपाईँले चाहिँ मङ्गलबारको दिनमा अथवा शनिबारको दिनमा शत्रु जुन हो त्यसको घरको नजिकै मूल ढोकामा लगेर छोडिदिन सक्नुहुन्छ। यो विधि अपनाउनु भयो भने शत्रुहरूलाई ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ र तपाईँले विजय हासिल गर्न सक्नुहुन्छ। यो तान्त्रिक पद्धति हो। यो गर्दा तपाईँले मनैबाट आनन्दित भएर बिहानको समयमा स्नान गरेर सफा सुग्घर भएर गर्नुपर्छ र यहाँले आफ्नो घरका पञ्चायन देवताहरूलाई पूजाआजा गरेर धूपदीप गरेर यहाँले आफ्नो मनैदेखि इच्छा व्यक्त गरेर गर्न सक्नुहुन्छ। तपाईँले ररमै गरेको यो पद्धतिले तपाईलाई लागू हुँदैन। तपाईले आत्मैदेखि तपाईले भगवान परमेश्वर आफ्ना कुल देवता सबैलाई सम्झेर गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यति मात्र नभएर तपाईले हरेक दिन खुर्सानीको सेवन गरेर, कागतीको सेवन गरेर आफ्नो जीवनलाई सुरक्षित बनाउन सक्नुहुन्छ। ससाना तपाईले चाहिँ खुर्सानीहरू कम मात्रामा सेवन गर्नुभयो भने यो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। धेरै खुर्सानी खानुभयो भने गेस्ट्राइटिसको समस्या हुन सक्छ, तर थोरै मात्रामा खुर्सानी खानुभयो भने तपाईको पाचन प्रक्रियामा वृद्धि रहन्छ। तपाईको पेटमा भएका नकारात्मक किसिमको कीटाणुहरूलाई नष्ट गर्छ। कागतीले तपाईको शरीरलाई सन्तुलित राख्छ, तपाईको चाहिँ प्रजनन सामर्थ्यहरू बढाउँछ। त्यसैगरी तपाईको पेटको सफाहरू गर्ने हुन्छ। कागतीको प्रयोगले तपाईको रगतलाई यसले चाहिँ शुद्ध गराउने काम गर्छ। त्यसकारण तपाईको मोटोपनलाई यसले घटाउने काम गर्छ। यसरी पनि तपाईले यसलाई घरेलु उपचारको रूपमा पनि प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा एउटा रातो खुर्सानी र कागतीको तान्त्रिक विधि र यसको महत्त्वको बारेमा जानकारी दियौँ। आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक र सेयर कमेन्ट पनि गर्न नबिर्सिनुहोला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट यो भिडियो खिचेर तपाई माझसम्म पुर्याउने क्यामेराम्यान श्रवण देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।